भाइहरूलाई जे पनि भन्न पाइहाल्यो नि। पहिला ठुल्दाईको छानबिन हुनुपर्छ, ठुल्दाईको बारेमा क्लियर भएपछि अरू 12 भाइको कुरा सुनौला। अब
युवराजजी, तपाईँ चितवनमा सार्वजनिक रूपमा हिँड्नुहुन्छ, बजारतिर डुल्नुहुन्छ, के छ, कति दिन घुम्नुहुन्छ चितवन? सौरा जानु भएन होला।
तपाईँ चितवन किन आउनुभयो त्यही प्रश्नमा, रामकान्तजीको प्रश्नमा तपाईँ चितवन आउनुको कारण चाहिँ के हो?
एक नम्बरमा के हो भने युबराज सफल कोहीसँग जोरी खन्नको लागि चितवन आएको होइन। दुई चारजना मान्छेले भाइरल हुनलाई उटपटाङ गरे भन्दैमा सबै चाहिँ तपाईँको चाहिँ मान्छे मेरा विरोधी रहेछन् भन्दैन। उहाँहरू पनि मेरो विरोधी होइन, होइन? उहाँहरूको घर कता हो ठेगाना थाहा छ भने बरु ठिक छ, चिसो चिया होइन फलफुल लिएर उहाँहरूलाई म भेट्न चाहन्छु, उहाँहरूलाई म एकदम सम्मान गर्छु। अब अहिले रात परिसक्यो होइन, अहिले कहीँ घुम्ने सोर्ने कार्यक्रम पनि छैन, तर यहाँ एउटा कम्तीमा यहाँका पत्रकारहरू हुनुहुन्छ। अब काठमाडौँमा बसेर तपाईँको चाहिँ बसिएको छ, यहाँ पत्रकार मित्रहरूसँग एउटा चाहिँ साक्षात्कार गरौँ भन्ने हिसाबले चाहिँ म आएको हुँ। घुम्ने जाने यताउता गर्ने प्लान छैन। कुनै बेलामा चितवनको प्रत्येक चोक चोकमा गएर मैले आफ्नो भाषणहरू मन्तव्यहरू मैले दिन सक्छु होइन।
चुनाव अगाडि नै दिनुहुन्छ कि
अहिले म चुनावमा उठेकै छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भने यो चितवन जिल्लाको जसलाई माया छ, जो चितवनमा बस्छ नि उहाँलाई माया छ र कुनै अमेरिकी नागरिक तीमाथि टुरिस्ट भन्ने शब्द त विदेशबाट आएकै साथीहरू फेरि विचार गर्नु होला। टुरिस्ट वर्ड यो नेपालमा आएको होइन, नेपालमा पर्यटक भन्छन्, टुरिस्ट उम्मेदवार भनेको इङ्ग्लिस हो क्या, थाहा छ नि तपाईँहरूलाई। त्यसले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ जसरी पनि हराउनुपर्छ। जो अमेरिकाको युरोपको एजेन्ट बनेर आएको छ, पार्टीको नाम उताबाट ल्याउने, झन्डा युरोपतिरबाट ल्याउने, पार्टीको चिन्ह घन्टी ल्याउने, अनि क्रिस्चियनलाई चाहिँ हेर्नुहोस् एउटा कुरा भ्रम नपर्नुहोस्, रवि लामिछाने भनेको क्रिस्चियनिटी गर्न हिँडेको मान्छे। हिजो त एउटा के हो त्यो हरिराम सीताराम लेखेको चाहिँ लाएर पुरा हिँडेको देखेँ मैले। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ नेपाली नागरिकता भएको भए सबै प्रक्रिया मिलाए ठिक छ, उहाँ प्रधानमन्त्री बन्नुपर्छ। तर उहाँको भाग्यमा के लेखिदिएको छ त, छैटीको दिनमा त के लेखिदिएको छ, के लेखिदिएको छ नि। अब नेता गृहमन्त्री भनेर सुन्दा नसुन्दा के रे मेरो गृहमन्त्री गएर भनेर चाहिँ एउटा हिँड्नु, कति दिनको गृहमन्त्री त 32 दिनको गृहमन्त्री
युवराजजी, जस्तो तपाईँले
तपाईँले यति भनिरहँदाखेरि मान्छेले त उनीहरूलाई भगवान मान्छन् फेरि।
होइन। उहाँलाई भगवान माने पनि आखिर भगवानको हो, रामको हो, राक्षस रावणको हो भन्ने कुरो समयले बताउँछ।
ल भन्नु,
अहिले म भगवान भने नि भगवान कलियुगमा भगवान हुँदैन, सबै मान्छे हुन्छन्। जसले भगवान भन्छ नि ती भगवानकै कारण उहाँको अन्त्य निश्चित छ। अब मलाई माया त लाग्छ घरिघरि, हेर्नुहोस् माया गरेर के गर्ने अब, त्यस्तै परे मेरा आफ्नै बाबालाई मैले गल्ती गरेर खाल्डोमा हालिदिन्छु म, गल्ती गर्नेलाई म कम्प्रोमाइज मैले गर्दिनँ। तर उहाँ सुध्रेको भयो भने चाहिँ अब त सक्यो। नागरिकताको केस लुकाउनको लागि खोज्दाखेरि उहाँको पासपोर्टकोसम्म केस आयो, यस्ता धेरै केस आएको छ साथीहरू।
त्यो पासपोर्टको एकचोटि क्लियर भनिदिनु न, तपाईँ त्यो निसाको कुरा गर्नुभएको थियो ठ्याक्कै के हो त्यो?
होइन, म त्यही विषयमा सोधेँ। तपाईँ रविलाई तपाईँले अफ्ताब आलमसँग जोडेर होइन, अफ्ताब आलमले तपाईँको जिउँदै मान्छे जलाएको छ, त्योसँग जोडेर तपाईँ रविको केसलाई तपाईँले रिटमा हाल्नु भएको छ, त्यसको के छ तालमेल के?
एउटा कुरा तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, संविधान तपाईँले पनि पढ्नुपर्छ, बुझ्नुभयो नि।
मैले पढेँ पढेर भनेको छु, पढेर म अधिवक्ता पनि हो, त्यही भएर मैले क्वेसन सोधिहालेँ।
संविधानमा त हो पढ्नु भएको हो भने तपाईँले क्वेसन गर्नुहुन्थ्यो। अब ठिक छ, अधिवक्ता तपाईँ हुनुहुन्छ, फेरि म अधिवक्ता होइन है, फेरि मिडियाले अधिवक्ताको मलाई चाहिँ त्यो सम्मान गरिसके हेर्नुहोस्, तर म अधिवक्ता होइन, मलाई त्यो झुटको खेती गर्नु पनि छैन।
हजुर हजुर।
अहिले होइन भने अहिले भरे फेरि अधिवक्ता भनेर लेखिदिने बेर छैन। त्यसले गर्दाखेरि म के भन्छु भने होला अफ्ताब आलमले मारेको मान्छे जगन्ने तरिकाले होइन, हजुरले भने जस्तो इँटा भट्टामा जलाए मान्छे जलाएको, त्यो केस कुन क्याटेगोरी भन्दा फौजदारी कसुर हो। पासपोर्टको कसुर पनि फौजदारीमा पऱ्यो, एउटा पासपोर्ट लिएको खस्स गरेर पासपोर्ट लिएर चाहिँ उडेको, अर्को मान्छे जलाएको, घटना फरक फरक प्रकृतिका भए पनि केस चाहिँ एउटैमा पऱ्यो क्या। त्यो भयो।
तपाईँको रवि लामिछानेसँग भेट चाहिँ कति वर्ष अगाडि भएको थियो, कति समयसम्म अहिलेसम्म भेट्नुभएकै छैन,
कहाँबाट भेट्नु भेटेकै छैन होइन। निर्वाचन आयोगमा अस्ति तपाईँको चाहिँ सायद यो जुन दल दर्ता गर्ने बेला थियो नि अस्ति भर्खरै, म त्यहाँ उहाँको पार्टी चाहिँ यो किन कोल्याप्स नगर्ने भनेर म जाँदाखेरि उहाँ चाहिँ फुरुर झरेर चाहिँ निहुरेर चाहिँ हिँड्नु, म त ठाडो सिधा यसरी हेरिरहेको थिएँ मलाई, यस्तो अवस्था छ हेर्नुहोस्। तर बोलचाल पनि भएन, उहाँले देख्नुभयो कि देख्नु भएन, छैन।
टेलिफोन सम्पर्क पनि भएको छैन अहिलेसम्म।
युवराजजी, तपाईँले क्रिस्चियन मिसनरीको आरोप लगाउनु भयो, विदेशी एजेन्टको आरोप लगाउनु भयो, निकै सङ्गीन आरोपहरू लगाउनु भएको छ। रविजीले तपाईँको विरुद्धमा यो कानुनी उपचार लिनुभयो भने तपाईँ सप्रमाण उपस्थित हुन सक्नुहुन्छ? यो त एकदम सङ्गीन आरोप हो नि।
ए म यहीँ बोलाउनु न त, रविजी कहाँ हुनुहुन्छ, फोन हान्नुहोस् त एकचोटि, यहीँ बोलाउनु न त, ल अहिले डिबेट गर्छु म।
होइन, यो तपाईँले यति सङ्गीन आरोप लगाउनु भएको छ नि, यसको आधार चाहिँ के हो?
सँगै ए बाबा हेर्नुहोस्, युक्रेनका जेलेन्स्की र रविको हुलिया हेर्नुहोस् त, तिनको दारी तिनको स्टाइल त्यस्तै छ।
तथ्यगत देखाउन सक्नुहुन्छ? के छ प्रमाण, के छ? हुलियाको आधारमा मान्छेलाई कम्पेयर गर्न त पाइएन नि, तपाईँसँग प्रमाण चाहिँ के छ त्यो देखाउन सक्नुहुन्छ अहिले कि पछि देखाउनुहुन्छ?
होइन, होइन, अदालतमा मुद्दा पराउनु पेस गरौँ अहिले, यति भनिदिएँ मैले। ल ए बोलाउनु न त, अहिले दम छ त, यहीँ बोलाउनु त ल, अहिले फोन हान्नु त ल, डाइरेक्ट एकचोटि के भन्नुहुँदो रहेछ।
खुला बहस गर्न सक्नुहुन्छ रविसँग?
यो भिडियो हेरेपछि उहाँ सायद तयार हुनु होला, त्यो अब हामीले बोलाउने काम त भएन होइन।
होइन, उहाँ सक्नुहुन्न, उहाँले अहिले कुनै अन्तर्वार्तामा त्यति धेरै दिया पनि छैन, कार्यक्रममा यसो स्टन्टबाजी गर्नुहुन्छ होइन भने उहाँले त्यो अहिलेसम्म कोही मिडियामा बोल्दा पनि बोल्नुहुन्न। यसो अहिले चुनाव परेर अब बाटो खन्न उहाँ हिँडिसक्नुभयो। अब हेर्नुहोस् त्योभन्दा अगाडि बाटो गएको थियो, पाइप यसो जोडिदिने, पानी झारिदिने, रविले पानी झारो भन्ने, अनि ढुङ्गासुङ्गा यसो त्यो रविले गाडी कुदायो भन्ने, स्टन्टबाजी गर्ने। तर तपाईँको चाहिँ जनताले के बुझ्नुपर्छ भने मलाई कसैको विरोध गरेर पाउने त मैले केही होइन, तर रवि दाईलाई तपाईँको चाहिँ संविधानले उहाँलाई अहिलेसम्म पनि वैशाख 15 अगाडि पछि मात्रै नेपाली नागरिक भनेर चिन्ने हुनाले उहाँले उम्मेदवारी अब चाहिँ अब गयो। अब त है एउटा कुरा मैले भन्दाखेरि बिर्सेछु, सोडियम वागले पनि तपाईँको चाहिँ पासपोर्ट प्रकरणमा रवि दाई चाहिँ अब जेलमा जाने भएपछि त्यो पार्टीको नेतृत्व गर्ने गरी चाहिँ सोडियम वाग्लेलाई ल्याएको भन्ने सूचना मैले पाएको छु।
अनि युवराजजी एउटा अब अन्तिम होला, तपाईँ अधिवक्ता पनि होइन भन्नुभयो, अरू तपाईँको पेसा व्यवसाय आमदानी हुने कि तपाईँको अब कोट लाएर हिँड्नु भएको छ, कोटको आइरन पनि गर्नै पर्यो, टोपी पनि लाउनु, सुन्नु पहिला प्रश्न सोध्नुहोस् न, 5 वर्ष भयो भने लाउने बेला त आइरन त लाउनु पऱ्यो नि फेरि, होइन?
यो त 5 वर्ष भयो, यो कोट किनेको 5 वर्ष, 5 वर्ष भयो, अहिलेसम्म आइरन लागेको छैन मैले यसमा हेर्नुहोस्, आइरन लागेको भए कति हुँदैन थियो।
आइरन लाउनु भएको छैन? ल ठिक छ, तर होइन प्रश्न पहिला पुरा सुनिदिनु गर्नुभयो भने राम्रो हुन्थ्यो
सामान्य खर्च पनि
ओके ठिक छ, ओके होइन ठिक छ, होइन ठिक छ, होइन ठिक छ, ठिक छ, होइन पर्छ, त्यही भएर सुनिरहेको छु, सोध्नु।
होइन? प्रश्न चाहिँ सुन्नुहोस् न, हामी पनि 18-20 वर्ष काम गरिरहेको तपाईँलाई प्रश्न सोधिरहेको छौँ, बुझ्नु प्रश्न चाहिँ सोध्नुपर्छ क्या, बुझ्नुभयो? तपाईँ अधिवक्ता पनि होइन, अरू कुनै पेसा व्यवसाय छ तपाईँको, मुद्दा हाल्दा हाल्दै तपाईँको वर्षौँ बित्ने जस्तो देखिन्छ, दाल भात कसरी खानुहुन्छ त्यो भनिदिनुहोस्।
अब दाल भात पहिला दाल पकाउने अनि भात पकाउने, थालमा हालेर खाने।
होइन सिरियसली भनेको तपाईँको आम्दानी के हो भनेर सोध्या।
आम्दानीको स्रोत भन्नु न, आम्दानीको स्रोत
है है होइन त्यो तपाईँले मलाई सिकाउनु पर्दैन। मैले तपाईँको के हो भने म एउटा तपाईँको चाहिँ यो कम्पनीहरू दर्ताहरू गर्ने, रिन्यूहरू गर्ने, सङ्घ संस्थाहरू एनजिओहरू हुन्छ नि, कोही नजानेका हुन्छ नि त, कानुन प्रक्रिया पुर्याएर अख्तियारी दिएर गर्नलाई हुन्छ नि त, फेरि बिचौलिया भनिदिनु होला फेरि।
कन्सल्टेन्सी छ तपाईँको?
अलिक कन्सल्टेन्सी नभए पनि व्यक्तिगत रूपमा पनि अनुभव छ भने उसले एउटा फर्म खोलेर गर्न सक्छ होइन, नभए फर्म नखोली पनि उसले आफ्नो सिप गर्न सक्छ। त्यो लेखापढी भने फेरि लाइसेन्स खै भन्नु होला फेरि।
लेखापढी व्यवसायी।
अब यो वकिलले होइन वकिल बनाइदिइसकेँ, अब वरिष्ठ वकिलहरूलाई पनि मैले ट्युसन पढाए जस्तो गर्छु म, यो कुरा यसरी भन्नु भन्दैछु, तर म वकिल होइन है, झुट बोल्न हुँदैन।
ठिक छ, अनुभवले हुन्छ।
कम्पनी दर्ता गर्ने, सङ्घ संस्था दर्ता गर्ने, रिन्यू गर्ने, अडिटहरू सम्बन्धी यस्तै झिना मसिना कामहरू गर्छु। त्योभन्दा बढी चाहिँ अब ऋण पनि छ। हेर्नुहोस् म त झुट बोल्दिनँ, 66 सालदेखि म काठमाडौँमा छु, मेरो घरमा गएर हेर्दा हुन्छ होइन। म त्यस्तो चाहिँ ठुलो चाहिँ रविजी जस्तो हाइफाई गर्ने मान्छे होइन, म एउटा भुइँबाट उठेको भुइँ मान्छे हो। अब अहिले त हिरो भइस् रे, सेलिब्रेटी भइस् रे, मलाई थाहा छैन के हो भाइ, तर म एउटा चाहिँ न्यायको पक्षमा हिँड्ने मान्छे हो। अब तपाईँले एउटा इम्पोर्टेन्ट कुरा सुन्नुभयो, मेरो सोध्नुभयो, मेरो कामै त्यही हो। अहिले त त्यो कम्पनीको दर्ता गर्नु पनि अहिले भ्याइँदैन हेर्नुहोस्,
भनेपछि यो तपाईँले सामाजिक सञ्जालमा तपाईँको बोलीहरू बिक्छ, अब त्यो सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ युट्युब लगायत फेसबुकहरू, उहाँहरूले चाहिँ तपाईँलाई इन्टरभ्यू दिए बापत पे गर्नुहुन्छ, त्यो लिनु चाहिँ के हो?
अहिलेसम्म गर्नुभएकै छैन। तर त्यसरी मैले अपेक्षा गर्दिनँ।
तपाईँ व्यक्तिगत पारदर्शिता कतिको छ त्यो चाहिँ सोध्न खोजेको सिधै।
तपाईँलाई सोध्नु खोजेको
पारदर्शिता छ मेरो,
चाहिँ अब हिँड्दा डुल्दा यत्रो टिम छ तपाईँको, आउनु पऱ्यो, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, बाँच्न त पऱ्यो नि त।
अझै आइराख्नु भएको छ, कसरी आइराख्नु भएको छ?
यसका लागि तपाईँको खास आम्दानीको स्रोत के हो भन्नु खोजेको क्या हामीले।
होइन हामीले केही पनि छैन, हामी आफ्नै खल्तीबाट निकालेर ऋण गर्ने हाल्ने। जस्तै अहिले हामी काठमाडौँबाट आयौँ नि, कति खर्च लाग्यो होला होइन?
मुद्दा हाल्दा हाल्दै तपाईँको ऋण चाहिँ
मुद्दा हाल्ने यस्तो एउटा कुरो, युबराज सफलले अहिलेसम्म मलाई एउटा यति घर चाहियो, यति जग्गा चाहियो, अंश चाहियो, अथवा व्यक्तिगत स्वार्थको मुद्दा आजको दिनसम्म मैले एउटा पनि हालेँ होइन। राष्ट्रियताको लागि मैले मुद्दा हालेको हो। अब यो कुरा सुनेर कसैले मलाई केही भन्छन्, पत्याउँछन् पत्याउँदैन मलाई थाहा छैन। मुद्दा हाल्दाखेरि समेत 5000 धरोटी पनि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीले चाहिँ उहाँ तिर्दिनु भयो। चिया खर्च धरी उहाँले बिहोर्नु भएको त्यस्तै 35, 40, 45 हजार जति चाहिँ मेरो अब यताउता हिँड्दाखेरि खर्च भयो होला। होइन भने हामी चाहिँ व्यक्ति
भनेपछि सुरेन्द्र चाहिँ पान उसले चाहिँ भण्डारीले चाहिँ तपाईँको खर्च बेहोर्नुहुन्छ भनेर भन्नुभयो।
भण्डारी होइन, त्यहाँ अदालतमा धरौटी राखेको चाहिँ के का मेरो किन खर्च बिहोर्ने, मेरो मैले बिहोर्ने कुरा हो होइन। तर त्यो अदालतको धरी खर्च धरी चाहिँ धरौटी रकम चाहिँ उहाँले बिहोर्नु भएको छ
युवराज चाहिँ तपाईँ रवि लामिछानेलाई हराउनलाई केही न केही भए पनि योगदान पुग्छ भनेर चितवन आउनुभयो आज।
होइन। उहाँ ए बाबा के कुरा गर्नुभयो तपाईँहरूले? मैले भन्ने गरेको छु रवि लामिछाने लड्नुहुन्छ, कहाँ लड्नुहुन्छ भन्दा बाथरुममा लड्नुहुन्छ। त्यसपछि अर्को बाटोमा हिँड्दा केरा बोक्रा चिप्ले डङडङ्ग लड्नुहुन्छ, उत्तानो पर्नुहुन्छ कसरी लड्नुहुन्छ धेरै ऊ पनि नहुनु मानहानि लाग्ला फेरि मलाई। त्यसपछि राति सुत्ने बेला डङडङ्ग लड्नुहुन्छ, आनन्दले लड्नुहुन्छ। यसरी बिहान उठ्नु कहाँ हुन्छ, बिहानै 6-7 बजी उठ्नुहुन्छ ओछ्यानबाट, टोइलेटमा आफै लड्यो भने बाथरुमबाट हुँदा राम्रो, आफै नभए बुढीलाई बोलाउनु पर्ला, अरू मान्छेलाई बोलाउनु पर्ला। केरा बोक्रा चिप्लेर अब खाल्टामा पर्नु भने त उहाँलाई दुई चारजनाले उठाउनु पर्छ, त्यो बाहेक उहाँ उठ्ने सम्भावना छैन। जो मान्छे उम्मेदवारै बन्नु अयोग्य छ त्यस्ता मान्छे क्वेसन गर्ने, उहाँको मतदाता नामावली अहिले कहाँ छ ल भन्नुहोस् त? उहाँको मतदाता नामावली नै छैन, जसको मतदाता नामावली नै छैन अनि त्यो व्यक्ति चुनावमा उठ्छ, जो उठ्दै उठ्दैन त्योसँग त लड्छ भनेर मेरो बदनाम गर्ने, मलाई त्यस्तो मान्छेसँग जोड्ने तपाईँहरूले।
कहाँ युबराज सफल, कहाँ रबि लामिछाने?
तपाईँ आफै जोडिनु भयो नि रबिको विपक्षमा त होइन, हामीले जोडेकै होइन नि,
कानुनको लागि लड्दा लड्दै जोड्दै अब के गर्ने?
अब धेरै मान्छेहरूको क्यामेराको अगाडि बोल्दा बोल्दा नेता बन्ने रहर पनि लाग्छ।
कसलाई होइन, कसलाई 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 नेता बनाउन लाग्यो?
4-5 वर्ष पछाडि तपाईँ फेरि नेता होइन, धेरै मान्छेहरूलाई
धेरैलाई लाग्यो।
ए अँ,
क्यामेराको अगाडि बोल्दै देख्दै गर्दा बोल्दै गर्दा त 5 वर्ष पछाडि म पनि सांसद हुनु पाए हुन्थ्यो, मन्त्री बन्न पाए हुन्थ्यो भन्ने रहर जाग्छ होला नि त होइन? तपाईँलाई त्यो 5 वर्ष पछाडि त्यो के हुन्छ?
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको कुरा एकदम सही गर्नुभयो।
तपाईँले त वामदेवलाई पनि कारवाही गरे मान्छे, फेरि
तपाईँको क्वेसनमा दम छ, तपाईँलाई चाहिँ अब नमस्कार पनि गरेँ मैले, नमस्कार गरेँ मैले, गरिसकेँ तपाईँलाई, मलाई गर्नु पर्दैन।
तपाईँलाई शुभकामना दिनु पऱ्यो।
नमस्कार गर्ने हैसियत मैले बनाएँ होइन। कुरा के हो भने युबराज सफल 2054 सालदेखि राजनीतिमा लागेको मान्छे, हेर्नुहोस् है, 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टी, होइन त्यो उमेर नसोध्नुहोस्, अरू केटीको उमेर नसोध्नु भन्छन् होइन, केटाको तलब नसोध्नु रे, अब मेरो त्यो दुइटै नसोध्नुहोस्, उमेर पनि छैन तलब पनि छैन होइन, तर तपाईँले भनेको उत्तरतिर त फर्किनु पऱ्यो नि त।
कति सालै हो तपाईँ?
त्यसले गर्दाखेरि चाहिँ म 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टी खोलेर म अध्यक्ष भएको, 70 सालमा चुनाव बहिष्कारमा लागेको, 74मा ओली प्रचण्ड र देउवाको कन्सर्टमा गोली लाग्न सक्छ भनेर तपाईँको चाहिँ इसारा गरेर मैले चाहिँ ऋषि धमलाको चाहिँ रिपोर्टर्स क्लबमा अभिव्यक्ति दिएपछि प्रचण्ड बादलले नमस्कार गरेर मलाई चाहिँ माओवादी पार्टीमा 10 वर्षपछि फेरि म फर्केँ, पूर्व माओवादी थिएँ म। अनि त्यहाँ पनि नेकपा असन्तुष्ट समूह समानान्तर बनाउँदै बनाउँदै वामदेवजीलाई समेत उत्तानो पारिदिएर चाहिँ अहिले म तपाईँको समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता छु। 70 सालमा वैद्यलाई
तपाईँले त एक्लै कारवाही गरिदिनु भयो नि वामदेव गौतमलाई कुनै बेला,
होइन, त्यहाँ हाम्रो चाहिँ 5वटा पार्टीले गरे हो, एक्लै त नभनौँ होइन,
तर एक्लै एक्लै पाँचवटा पार्टीकै एक एकजना अध्यक्षले मात्रै गरे भन्ने थियो नि।
होइन होइन यस्तो हो, त्यो त यस्तो हो, 5 पार्टीको संयन्त्रमा त 5 हुन्छन् होला नि त, पार्टीगत रूपमा त त्यो त बहुमत हो नि त।
समाचार आएको भएर सोधेँ मैले, भेरिफाई गर्नु।
त्यही भएर त तपाईँहरूले पनि छाप्नु न त युबराज सफलले फट्याइ गर भनिहाल्नुहुन्थ्यो तपाईँले।
अघिल्लो प्रश्नमा तपाईँ नेता बन्नेको लागि पनि यो अभियान सुरु गर्नुभएको छ, अहिले पनि नेता हो, चुनाव जित्ने गरेर नेता।
होइन, अलरेडी म नेता हो, यति कुरा भन्छु म, समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता। यो कुकुरको खसीको टाउको झन्ड्याउने बाहिर भित्र कुकुरको मासु बेच्ने थलोमा युबराज सफल जान चाहँदैन। नेपालले तपाईँको चाहिँ राजा पनि भोगो, राष्ट्रपति प्रधानमन्त्री भोगो, अब किम जङ उन शैलीको चाहिँ शासकको चाहिँ मोडलको एउटा एकतन्त्रीय शासन नेपालमा चाहिन्छ। त्यसको पक्षमा चाहिँ युबराज सफल लाग्छ। 5-7 वर्षभित्रमा कम्तीमा पनि हामी एउटा निचोड हामी पुग्छौँ। नयाँ किम जङ उन चाहिँ अब नेपालमा जन्मिँदैछ।
अब टुङ्गेर
व्यक्तिगत प्रश्न गरौँ न, तपाईँ बिहे गर्नुभयो? एउटा इन्टरभ्यू हेरेको थिएँ, म बिहे गर्न लायक छैन भन्नुभएको छ तपाईँले, किन?
होइन, यो विषयमा चर्चा अर्को चर्चा हुन्छ यहाँ।
क्लियर भन्नु होइन, भन्नु पऱ्यो नि त सर, क्लियर भन्नुहोस्, ठ्याक्कै भन्नु तपाईँले।
यस्तो राम्रो मान्छे, चक्लेटी यार।
होइन होइन होइन, अघि भन्दा पनि मेरो फुर्सद छैन भन्नुपर्ने, अब त्यहाँ कहाँ छिप्ले अब उहाँको जिन्दगीको उसमा चाहिँ लेखेर न एउटा असल पत्रकार बन्न सक्नुभयो उहाँ, न असल नागरिकै बन्नुभयो, दुईवटा नागरिक बोक्ने, दुईवटा पासपोर्ट बोक्ने, अब न असल बोयफ्रेन्डै बन्न सक्नुभयो उहाँ, केही बन्न सक्नु भएन उहाँ। हामीले के भने हो भने एउटा व्यक्तिले गाडी त राम्रै चलायो होइन, चलाएको हो, यसमा फेरि रविको कामको विरोध गर भनेर नभन्नु होला, तर के रहेछ भने लाइसेन्स रहन्छ हेर्नुहोस् है। अब ट्राफिकले चिट काटेको छैन भन्दैमा ए ठिक छ ठिक छ भन्नु त मिल्दैन नि त। यात्रुले कहिले काहीँ त तपाईँको झुकेर काहीँ ठोक्यो भने त भन्छ नि त, अनि उहाँलाई फसाइदिएला कसैले, यसलाई लाइसेन्स दिनुपर्छ भनेर म लागेँ, हात धोर युबराज सफल त अनागरिक बनाउन लाग्यो भन्नुभयो, मैले नि म त नुहारै लागेको छु, मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि उहाँलाई नागरिकता दिलायो, फेरि अब पासपोर्ट काण्डमा पनि पेन्डिङ राख्ने, कुनै अर्को बेलामा सिध्याइदिने। जस्तै शालिग्राम बुढासोनी केसमा तपाईँको चाहिँ जिल्ला अदालतले सफाइदिया त हो नि होइन, उच्चमा जान सक्दैन, सर्वोच्च जान सक्दैन, अनि त्यसो गर्न हुँदैन। उहाँलाई अहिले गलत कि सही छुट्याइदिउँ र उहाँलाई क्लिन चिट दिनुपर्छ, न्यायालयले दियोस् भनेर चाहिँ म अगाडि बढ्दाखेरि आज म माथि प्रचण्डले यति करोड दियो अरे, अब कहाँबाट दिएछ त करोडलाई, मेरो खाता लगे हुन्छ, अब हावा हावाबाट पठायो भने त म जान्दिनँ कहाँ रिसिभ हुन्छ कहाँ आउँछ। अब मेरा साथीहरू यहीँ हुनुहुन्छ हेर्नु, करोड करोड दिँदो रहेछ भने उहाँलाई पठाइदिन्थेँ म, कसैलाई बोरा लिएर पठाइदिन्थेँ, कसैलाई के लिएर पठाइदिन्थेँ, खाल्डो खनेर ट्रकका ट्रक पैसा आउँथ्यो होला नि त। यस्ता हावादारी भ्रम चाहिँ फैलाएको हुनाले अब म चाहिँ एकदम तपाईँको चाहिँ आज तपाईँहरूले बोलाउँदा खुसी पनि लाग्यो धेरै होइन, एउटा आकस्मिक रूपमा चाहिँ आयो साथीहरूलाई म धन्यवाद पनि दिन्छु।
तपाईँलाई कतिको चुनौतीपूर्ण लाग्यो चितवन?
केही पनि लागेन, यहाँ यत्रो चाहिँ तपाईँको जनता हुनुहुन्छ होइन, मैले कसैको केही बिगारेको छैन नि त, कसैको विरुद्धमा म गएको छैन। दुई चारजना मान्छेले त्यो नौटङ्की दिमाग खुस्किया उहाँलाई भन्छु कि अन्यथा नसुन्ने होला, त्यो मान्छेहरू मेरो पनि आफन्त हुनसक्छ, तपाईँको पनि हुनसक्छ, उहाँहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने मुख्य खराब पात्र रबि लामिछाने हो कि। बिचरा त्यो जनतालाई म दोष दिन्न नि, जनतासँग रिसाएर केही पाइन्छ? नागरिकता भएको जनताले मलाई गाली गर्नुभएको छ, म नमस्कार गर्छु, मलाई केही पनि गाली गर्नु पनि छैन, कसैलाई मुद्दा हाल्नु पनि छैन। अब खाडीमा बसेर तपाईँको चाहिँ खलखली पसिना काटेको छ हेर्नुहोस्, अनि ठुल्ठुला कुरा गरेको छ। श्रीमतीलाई चाहिँ अब अर्कोले उडायो कि के हो त्यो पनि थाहा छैन, बच्चा भएकै छ कि त्यो पनि थाहा छैन, अनि मलाई धम्क्या चाहिँ त रवि लामिछानेले यसो गर्ने, अब 3-4 घन्टाको रेकर्डै छ, धेरै मान्छेले गरेको। एक दिन म चाहिँ सार्वजनिक पनि गर्दैछु, कार्यक्रमै त्यही राख्छु क्या म। अनि सिधा फोन आनेछ, रविलाई किन यसो गर्यो, कतिजनालाई बुझाउने हेर्नुहोस् दिमाग ह्याङ। तर पनि मैले मेरो मोबाइलको सिम बोक्न पनि छोडेको छैन होइन, म डराएको पनि छैन, डराउँदा पनि डराउँदिनँ। यो चितवन भनेको यस्तो ठाउँ हो कि तपाईँहरूलाई मैले गल्ती भने भने मलाई माफ गरिदिनुहोस्, म माफी पनि चाहन्छु। तर महेन्द्र जस्तो राष्ट्रवादी नेतालाई चितवनमा ल्याएर मार्नुपर्ने, तपाईँको चाहिँ आएर तपाईँको मदन भण्डारी जस्तो मान्छेलाई दासढुङ्गामा मारिदिनु पर्ने, खबरदार तिमीहरूले यदि कसैले मदन भण्डारी र तपाईँको चाहिँ महेन्द्रको चाहिँ नियति बनाइदिन्छ भनेर युबराज सफललाई सोचेका छौ भने तिमीहरू सिद्धिन्छौ। म यो चुनौतीका साथ भन्न चाहन्छु। अहिले 21औँ शताब्दी हो, यहाँ प्रत्येक जनता बुझेका छन्। एउटाले गलत गर्यो, एउटाले गलत भन्यो भने चितवनवासीले गलत भन्यो भनेर भ्रमको प्रचार गर्ने त्यस्ता मिडियाहरू हुनुहुन्छ भने कृपया त्यसो नगरिदिनुहोस् होइन।
तपाईँको त्यो धेरै कुरा मुछिएर यो फलानुसँग यस्तो बार्गेनिङ गरेर के गरेर भने यो अहिले अडियो आइरहेको छ, के हो त्यो अडियो चाहिँ?
एउटा कुरा के हो भने आज मैले आज सार्वजनिक गरिदिन्छु है।
त्यो के हो? त्यो सत्य हो कि होइन?
यहाँ मध्ये कति सबैजना पत्रकार हो कि होइन, सबैसँग तपाईँको चाहिँ कार्ड छ कि छैन, पत्रकारका भेषमा न कोही रविले कोही भिजिलान्ते न पठाएको छ कि। मलाई अस्ति सर्वोच्च अदालतमा हेर्नुहोस्, 10 म सार्वजनिक गर्दैछु, यो रियल कुरा हो। सर्वोच्च अदालतमा एकजना बहिनी बस्नुभयो, आज मैले भन्नुपर्छ। अनि मैले चाहिँ अब तपाईँलाई थाहै छ मेरो चाहिँ अब टोपी पनि त्यस्तै रातो कोट सर्ट लगाएर हिँड्छु। अनि तपाईँ अधिवक्ता होइन रहेछ कि के हो तपाईँ, रातो कोट लाउने भनेछ। ए बहिनी किन उफ्रियो होला भनेर चुप लाएर बसेँ। अनि उहाँले चाहिँ तपाईँको हिडन क्यामेरा पनि राखेर यसलाई जिस्काउने, केटी भनेपछि केटा मक्ख पर्छ के के भन्छ। अनि युबराज सफलले केटीसँग चाहिँ लिप्त रहेछ, लुप्त रहेछ, लिप्त रहेछ भनेर अनि भिडियो बनाइदिने, लफडा गर्ने, अनि धकेला धकेली गर्ने, सर्वोच्चबाट चाहिँ त्यो भित्रबाट बाहिर निकाल्ने, होहल्ला गर्ने र ती खुकुरी तपाईँको चाहिँ सानसानो र चक्कु सक्कु बोकेर रवि लामिछानेले चाहिँ भिजिलान्तेहरू पठाएको रहेछ। हाम्रो ब्युरोले पत्ता लगायो, तर गर्न खोज्दा खोज्दै उहाँहरू भाग्नुभयो। त्यसले गर्दाखेरि चाहिँ के मैले के भन्न खोजेँ भने अब मलाई तपाईँको चाहिँ एउटा चितवनको एकजना व्यक्तिले के गर्यो भने तँलाई यही पेस्तोलले हान्छु, यही गोलीले तँलाई हान्छु म।
होइन, त्यो थ्रेट आइरहेछ होइन, तपाईँको हुलिया छ नि, आज दारी पनि काट्नु भएको छ, चेक भाराको टोपी पनि लाउनु भएको छ, डराएर तपाईँले सफाचट भएर आउनुभयो हो, यो क्लियर भन्नु न।
मेरो कुरा होइन, होइन यस्तो होइन, त्यो होइन। के हो कुरो भने युबराज सफलसँग त लुगै रहेनछ, एउटा रातो कोट रहेछ, एउटा टोपी रहेछ, लुगै रहन्छ यसो भने म त महा बेइज्जत गरेँ क्या। फेरि तपाईँहरू इतिहास बनाएको चितवनको जनता हुनुहुन्छ होइन, कुनै मेरो कारणले कुनै जनताको मन दुख्यो भने म माफी चाहन्छु होइन। जनताको अगाडि झुक्न माफी माग्न मलाई कसैले चाहिँ केही गर्न सक्दैन। तर देशद्रोही रवि लामिछाने जस्तो आधुनिक जेलेन्स्कीलाई मान्छेहरूले मलाई भन्ने गर्थे रविलाई किन सिधाउन लाग्यो भने, आज म खुलासा गर्छु। रवि लामिछानेलाई युरोप र अमेरिकाले जसरी युक्रेनमा एउटा हास्य कलाकार टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै प्रधानमन्त्री भएको देख्थ्यो, त्यो आज राष्ट्रपति बनाऊ। अनि हाम्रो यहाँ एउटा पत्रकारको परिचय पत्रै नलिएका मान्छे है, त्यस्ता व्यक्ति पत्रकारिताको नाममा करोडौँ असुली गर्ने शालिग्राम पुडासैनीको भिडियो हेर्दाखेरि त्यो पुष्टि हुन्छ। यस्ता 12 भाइ भनेर अरूलाई गाली गर्ने हुन त म चिन्दिनँ 12 भाइ 13 भाइको, तर त्यो त चिन्दिनँ, तर सबैभन्दा ठुलो दाइ भनेको रवि लामिछाने हो। अनि दाइ नभइकन भाइ हुन्छ?
कसरी ठुल्लाई, के कुराले ठुल्लाई कसरी त्यो भनिदिनु त?
12 भाइको ठुलो दाइ भन्नुभएको?
ए बाबा बार्गेनिङ गर्ने अनि तपाईँको पैसा असुली गर्ने, क्रसर व्यवसायबाट कति खायो, तपाईँको चाहिँ मेन पावरबाट कति खायो, यस्ता धेरै चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ खानुभयो उहाँले। अमेरिकाबाट म 1 रुपियाँ पनि नलिकन आएको, $1 पनि नलिएर आएको भन्ने, त्यत्र गाडी घर पैसा धेरै कुराहरू छ। सम्पत्ति शुद्धिकरणबाट पनि उहाँको चाहिँ अब अनुसन्धान हुँदैछ। त्यसले गर्दा मैले यो किन जोड्न खोजेँ, अहिले उहाँले तपाईँले सोध्नु भएको थियो। अनि एकजना व्यक्तिले मलाई के भन्यो भने, अब मलाई फोन गर्यो मेसेन्जरमा, अब त्यहाँ त आयो होला फसाउने गिरोहहरू रहेछन्, हेर्नु म त सोझो मान्छे। अनि दाइ अब तपाईँ पुरै भाइरल हुनुभयो, मलाई पनि अलिकति भाइरल बनाइदिनु पर्यो, हजुरले के गर्ने भन्न थाल्यो। के भन्छ यो मान्छे भनेर बुझ्दै गएको त होइन दाइ, त्यस्तै पऱ्यो तपाईँलाई म छाता उडाउँछु भन्छ। ए भाइ अहिले घाम पनि लागेको छैन, पानी पनि परेको छैन, म बेहुलो पनि भएको छैन, के को छाता उडाउने भने चाहिँ उसो भए तपाईँको झोला बोक्छु भनौँ। ए भाइ मेरो झोला छ भने मै बोक्छु, उसै मलाई झोले भनेन, तिमीलाई झोले भन्दैलान्, यो पनि नगर भनेपछि मसँग 60 लाख पैसा छ, म दक्षिण कोरियाबाट आएको हुँ। अनि अब रवि लामिछानेलाई दाइ कुनै पनि हालमा सिद्ध्याउनु पर्यो, गाडी घोडा तपाईँलाई सारा संसार सेक्युरिटी गार्डसम्म म दिन्छु भनौँ। अनि त्यसपछि यो मान्छेले को नियत मलाई ठिक नलाग्यो भने चाहिँ मेरो कुनै एकजना साथीलाई ल यो मान्छे यसो छ भन्छ फलो गर्ने भने चाहिँ, अनि उहाँलाई पनि फोन गरेर के भन्छ, ए युबराज सफललाई झन् 60 लाख दिन्छु भनेको आउँदा पनि आएन, कुरा पनि सुनेन यसले, अब के गर्ने भनेछ र उतातिर लागि फेरि फोन गरेर दाइ अब हाइलाइट कसरी हुने भनौँ। अब मर्नै खोजेपछि झुन्डेरै मर्ला जस्तो लाग्यो त, सुझाव त दिनु पऱ्यो नि त।
आत्महत्या दुरुत्साहनको मुद्दा हाल्दैला फेरि, ल ल भाइ भनेर मैले के भने भाइ उसो भएदेखि हेर मिडिया छ, म पनि पूर्व पत्रकार हो, हेर्नुहोस् है, तपाईँहरू कहिलेदेखि पत्रकारिता गर्नुभयो के गर्नुभयो, 60 सालदेखि पत्रकारिता गर्ने मान्छे हो है, एउटा कुरो विचार गर्नुहोस् है। त्यो मान्छेले मलाई भनेपछि मैले भने ल एउटा यस्तो कार्यक्रम चलाउँ त्यसपछि हामी अगाडि बढौँ भन्दाखेरि होइन दाइ के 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 भन्नु, कृषि कार्यक्रममा गएर कम्पनी खोल अनि भनेको 60 लाख पैसा लियो भनेर चाहिँ त्यो पुष्टि गराउनलाई चाहिँ उसले मलाई त्यो भनेको, त्यो कुरा मैले बुझेँ। त्यसपछि उसले के गरेछ भने अभियन्ताको कुरा ल्यायो क्या, सुरुमा मैले आपत्ति जनाएँ नि त। अनि मैले भने भाइ अभियन्ताहरू चाहिँ के भने छ्यास्स एकातिर जाने एउटा केस हात हाल्ने, 2-4 लाख खल्तीमा हाल्ने, अर्कातिर 2-4 लाख हाल्ने, केस फर्केर काहीँ पनि नहेर्ने, यता ठगी धन्दा हामीले गर्नु हुँदैन। हामीले काम गरेपछि एउटा काम सुरु गरेपछि त्यसलाई निष्कर्षमा निचोड्न पुर्याउनुपर्छ भन्दै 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 गएको काटकुट गरेर चाहिँ 2-4 लाख हाल्यो भनेर बनाइदिएछ। त्यसमा कुनै कुरा पनि सत्य छैन एउटा कुरा त। अर्को मलाई अब हेर्नुहोस् त, अलि आरोपै लागेपछि अलिक ठुलै हिरा चोरेको आरोप लाउनु, मोती चोरेको आरोप लाउनु, अब कुखुरा चोरे लगाउनु सक्नु, यस्तो पनि हुन्छ। त्यो मान्छे बुझ्दै जाँदाखेरि त्यो मान्छे फेरि चितवनकै रहेछ अरे भन्ने हल्ला छ है, माफ गर्नुहोस् मैले कसैको मानहानि गर्न खोजेको होइन। त्यो मान्छेको कहानी मलाई यसो सोचेँ क्या, अब के रहेछ भन्दाखेरि चाहिँ उसको घरमा तपाईँको चाहिँ अब बिहा गर्यो, बिहा गरेपछि उसको तपाईँको चाहिँ अहिले त्यो मान्छे विदेशमा गएर छ अरे है। अब बिहे गरेपछि त बुढी हुन्छ नि त, बच्चा हुन्छ, कुखुरा त ल्याएर खुवाउनु पऱ्यो नि त, सुत्केरीलाई त कुखुरा ल्याएर खुवाउनुपर्छ, पैसा भाले किन्नु पनि पैसा छैन। हेर्नुहोस् है, अब के गर्ने भने चाहिँ रात परेपछि उहाँ यसो हेरेको हरिबहादुर रामबहादुर समथिङ कसैको घरमा अब पोथी ओथारोमा बसिरहेको छ हेर्नुहोस् है। अब के सुत्केरो कुखुरो रहेछ हेर्नुहोस्, अब छैन यसो गरेर च्याप्प कुखुरा समाएर ल्याएको मान्छेले लगेर रोइ कराई गर्दै आउँदा तपाईँको चाहिँ बाल बाल बाँचेर चाहिँ उसले घरमा कुखुरा ल्याएर बुढीलाई खुवायो। कहाँबाट ल्याएको भने यो त मैले भाले ल्याएर खुवाएको भन्यो। भोलिपल्ट उसलाई पुलिसले लगेर थुनेपछि 3-4 दिनसम्म हातपात गरेपछि पुलिसले 2-4 दिन राखेर छोडिदिएपछि मेन्टली उसको खुस्केछ हेर्नुहोस्। यसो अहिले सम्झिँदाखेरि त एउटा कथा छ नि, बस कुरो के त भन्दा कति वर्ष अगाडि भने जस्तै 5-7 वर्ष अगाडिको कुरो भनेर चाहिँ अनि घटना मेरो अनुहार देखेपछि ओहो अब युबराज सफलको नामले त यसै भाइरल हुने, आफ्नो कहानीमा मेरो नाम हालिदिएर चाहिँ अनि मेरो फोटो हालिदिएर चाहिँ प्रचार गर्दैछन् हेर्नुहोस्। त्यो कुखुरा चोरहरूले तपाईँको त्यस्तो गरे। त्यसले गर्दाखेरि म माथि जुन जुन आरोप आएको छ, म सिधा मान्छे हो होइन, कोही एउटा परिचालन प्रमाणसहित भन्नु पऱ्यो नि त। म देश छोड्छु भनेकै छु नि, ऊ गृहमन्त्री हुँदाखेरि मैले भने होइन, तिमीलाई कोठालो समाएर तिमीलाई घोक्रेर निकाल्छु भन्दाखेरि पनि मलाई पुलिसले पक्रिन सकेन। अनि अब यत्रो हुँदा हुँदाखेरि पनि उहाँले छानबिन गर्न सक्नु भएन नि त। त्यसले गर्दाखेरि चाहिँ युबराज सफलमाथि लागेका जति पनि आरोप छन् ती आरोपहरू केवल आरोप मात्रै हुन्। उहाँ हजुर सर, हजुर
अस्तिको रिटको विषयमा कुरा गरौँ न त, तपाईँले अस्तिको रिट हाल्नु भएको छ नि, त्यो रिटमा चाहिँ महाधिवक्ताको तपाईँ निर्णय खारिज जस्तै खालको भनौँ न कानुनी भाषामा, अनि संविधानमा त महाधिवक्ताको त मुद्दा चलाउने नचलाउने अन्तिम अधिकार भन्ने छ होइन, अनि त्यो विषयमा अदालतले एउटा नजिर पनि पहिला भइसकेको छ, त्यो विषयमा के भनिदिनु न?
हजुर त्यस्तो छ हजुर हजुर। अब के छ भने सर्वोच्च अदालत भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो न्यायिक निकाय हो होइन। मान्छे हरेक ठाउँबाट हारेपछि अन्ततः सर्वोच्चमा जान्छ, सर्वोच्चमा नै हार्यो भने पुनरावलोकन गर्ने कुराहरू पनि हुन्छन्। तथापि तपाईँको संवैधानिक इजलास बाहेकको अरू फैसला चाहिँ उल्टिन सक्ने सम्भावना पनि हुन्छ। यही विषयमा महाधिवक्ताले पनि के हो भने जुन व्यक्तिले कसुर गरेको देखिएन अनि उसलाई त्यत्तिकै कसैले फसाउनको लागि मात्रै आरोप लगाएको रहेछ भने चाहिँ तथ्य कारण प्रमाणका आधारमा उसले चाहिँ तपाईँको अब क्लिन चिट दिन सक्ने, सफाइ दिने अवस्था हो। अब हेर्दाखेरि चोरले चोरेको हो भनिसक्यो, अनि मोबाइल चोरे हो, फोन गरेको छैन। अर्को कुरा नगरौँ, यो नजिरलाई मान्दाखेरि के हुने भने एकजना मान्छेले तपाईँको चाहिँ बाउबिहा गरेछ हेर्नुहोस्, पुलिसले लगेर थुन्यो, ए भाइ तैँले बाउबिहा गरे होइन भनेको, अब के हुने भयो, ए अनि सर तँ जेल जानुपर्छ भन्यो। अनि किन जेल जाने भन्दा तैँले बाउबिहा गरे होइन भन्यो। ए सर कहाँ जेल जानुपर्छ, रवि लामिछाने त जेल जानु पऱ्यो नि भन्छ। किन भनेको? अनि उसले त अनि पासपोर्ट बनाएको, उसले प्रयोग गरेको छैन अरे। अनि उसले के भन्छ, हे तेरिका सर के कुरा गर्नुभयो, मैले बिहा पो गरेँ त बाउबिहा, सुगाएर त मैले मनाएकै छैन नि,